हास्य कलाकार हरिवंश आचार्य आज 59औं जन्मदिन मनाउँदैछन्। पिता होमञ्जय आचार्य र माता गणेश कुमारीको कोखबाट उनको जन्म विक्रम सम्वत 2014 साल कार्तिक 27 गते भएको हो। हास्य व्यङ्ग्यका पितामहका रूपमा चिनिने उनको नामको रहस्य धेरै कमलाई मात्र थाहा छ। आज हामी उनको जन्मदिनको अवसर पारेर उनको नामको रहस्य तपाईलाई बताउँदछौँ। परिवारमा छोरी नै छोरी भएका कारण उनलाई पाउन उनका बुबाले हरिवंश पूजा गरेका थिए। त्यही पूजा गरेपछि उनको जन्म भएकोले उनको नाम हरिवंश रहन गएको थियो। परिवारको वंश चाहिन्छ भन्ने हेतुले उनै जन्मिएका थिए। उनलाई सिनेमाका बा पनि भनिन्छ। शुभेच्छुक तथा समकक्षी कलाकारहरूले सामाजिक सञ्जाल मार्फत कैयौं शुभकामना पोस्ट गरेका छन्। कार्यक्रमको सिलसिलामा हरिवंश यति बेला अमेरिकामा रहेका छन् भने आज विशेष एक कार्यक्रममा रेडियो अडियो नामक रेडियोले रेडियो अडियोको प्राङ्गणमा केक काटेर जन्मदिन मनाएको छ। युएस खबर अनलाइनको तर्फबाट हरिवंश आचार्यलाई जन्मदिनको शुभकामना।
सबैजनालाई धेरै धेरै मिस गर्न चाहन्छु, दिपेन्द्र नेपाललाई, सम्पूर्ण नेपालीलाई, स्पेसली रेडियो अडियोलाई, एकदम जात्रालाई पनि।
जात्रालाई पनि होला।
यो जात्रा पनि रिलिज भएको थाहा हिजोदेखि होइन, अहिले यो सिचुएसनमा उहाँहरू त्यहीँ जानै पर्ने भयो। अहिले हुन्छ अब दुई चार दिन फर्केर जानुहुन्छ। तर अहिले एकदमै नराम्रो भन्ने कि राम्रोसँग
हृदयलाई जन्मदिनको धेरै धेरै शुभकामना रेडियो अडियो सुनिरहनु भएको सबैको तर्फबाट। र खासमा भाइबरमा कुराकानी गर्ने कि भन्ने पनि भएको थियो, टेक्निकल अलिकति नमिल्ने, साउन्ड अलिकति राम्रो नआउने भन्नुभयो। बिहानै मैले
मैले के भन्ने?
त्यति बेला गर्नु होला।
यो केक कसले काट्ने?
केक चाहिँ हेमन्त दाइले काट्ने अनि मोहितले काट्ने।
होइन, केक मोहितले काट्ने, किनभने हाम्रो छोरा होइन, मोहितलाई जन्माउने को? मोहितले चाहिँ यसलाई काट्ने, मोहितले केक काट्ने, अनि त्यसपछि सबैले खाने।
प्रदीप, रेडियो
हजुर हजुर, नमस्ते सीताराम कटेल।
हर्दैलाई
हरि दाईलाई जन्मदिनको धेरै धेरै मात्र होइन, लाखौँ लाख शुभकामना। नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रको एउटा पिता सम्राटको आज जन्मदिन हो। हामी पनि उहाँकै
दाइ हर्दैलाई हर्दैकै शैलीमा दिनु।
अहिले पहिला यहाँ यति राम्रो आइरहेछ, बिचमा नरोक्नु न, भित्रैदेखि कति भन्छु भन्ने छ भाव आइरहेछ मलाई। नेपाली हाँस्य व्यङ्ग्य क्षेत्रमा उहाँकै अभिनयबाट प्रभावित भएर अगाडि बढ्यौँ र उहाँहरूले अगाडि ल्याएका अवधारणाहरू, सामाजिक चिजहरूको अनुसरण गर्दै हामी अगाडि बढेका छौँ। उहाँहरू एउटा इन्स्टिच्युट हुनुहुन्छ, एउटा युनिभर्सिटी हुनुहुन्छ हाम्रो लागि र लाखौँका लागि पनि हुनुहुन्छ र हाँस्य व्यङ्ग्य क्षेत्रलाई अँगालेर अगाडि बढ्नेहरूका लागि प्रेरणाको स्रोत पनि हुनुहुन्छ। र यो घडीमा उहाँ अमेरिकामा हुनुहुन्छ र पनि हामी यहाँ जन्मदिन एकदम खुसियालीका साथ उहाँको दीर्घायुको कामना गर्दै मनाइरहेछौँ। यो एउटा सौभाग्य पनि हो, म पनि यहाँ आउन पाएको छु, शुभकामना दिने अवसर पाएको छु। यसका लागि रेडियो अडियो सम्पूर्ण परिवारलाई पनि विशेष धन्यवाद, दिपेन्द्र खनिया सरलाई पनि धन्यवाद। उहाँसँग पनि एकछिनमा भेट हुन्छ, दिपेन्द्र खनियासँग पनि। दर्शक श्रोताहरू पनि भ्रममै पनि परिरहनु भयो होला र सबै अब यहाँ मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, सबैलाई।
पाइँदैन। जन्मिसकेपछि पनि हामी आफ्नै घरमा एउटा सानो फ्यामिली मात्र मनाउँथ्यौँ, तर अहिले उहाँको बर्थडे भनेर यसरी ग्रान्ड गरेर यसरी नपुगिदिने त्यसमा गरिदिने चाहिँ सबै अब यो रेडियो अडियोलाई नै सबै क्रेडिट जान्छ।
हामीले सायद हर्दैको बर्थडे
जात्रा बनाउनु भएको छ र म पनि त्यो चलचित्रलाई नजिकबाट निहालेका थियौँ। आज लाखौँ दर्शकहरूको साथ पाएर चाहिँ राम्रो भएको भन्ने हामीले सुनेका छौँ। भाइलाई एकदमै बधाई छ, इन्टायर जात्रा टिमलाई शुभकामना छ। हामी आएर पक्कै पनि चलचित्र हेर्ने नै छौँ। समग्रमा आज मेरो जन्मदिनमा शुभकामना दिनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत शुभचिन्तकहरू सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। र
हर्दै मोहित पनि यहीँ हुनुहुन्छ।
छोरा मोहित पनि मैले सुरुमै सम्झेको, छोरालाई पनि एकदम मिस गरिरहेको छु भनेर मैले भनि नै सकेको छु। अब उनको पनि इन्गेजमेन्ट भएको छ। बिहेमा हामी एकदमै डिस्को डान्स हान्ने विचारमा छौँ, त्यसको भव्य गर्ने विचार गरिरहेको छौँ हामीले। सबैलाई फेरि पनि शुभकामना है भाइ।
दिपु दाइले पनि फोन गर्नुभयो।
Happy birthday you one second.
धन्यवाद, धन्यवाद, धन्यवाद। सम्झनु भएको पनि दिपाश्री निरोला बहिनी, दिपा।
हरिदाईको आवाज।
धेरै अब भर्खरै सीताराम दाइले भन्नुभयो होइन, त्यसैलाई कपी पेस्ट गर्छु म भन्ने कुरा जति चाहिँ अब उहाँलाई मैले भन्न यसरी जन्मदिनको शुभकामना पनि दिन लागेकै छुइनँ जस्तो लाग्छ। तर पनि म हेर्दैदेखि अवसर जुटाइदिनु भयो।
वाइफाईबाट गइरहेको छ नि त। हुँदैन।
अब पाँच पाँचको कलिलो कलिलो पात फलिसकेको छ, छिपिएर हजारको भएपछि पठाउने। अब
फोन राख।
हरिदाईलाई तपाईँलाई यही जात्राको के अरे तपाईँको
म त हरिदाईले यति सम्झिरहेको छु, मलाई त लाग्यो कि हरिदाई यहीँ हुनुहुन्छ। हिजो मैले थाहा पाएँ कि हरिदाई यहाँ हुनुहुन्न, अमेरिका हुनुहुन्छ। उहाँको प्रेरणाले मैले धेरै स्क्रिन फेस गर्न पाएको छु, उहीँको प्रेरणा हो र धेरै मिस गर्छु उहाँलाई। उहाँ मेरो गुरु।
जात्राको पात्रको रूपमा तपाईँले हरिदाईलाई
म हरिदाई बहुत तनाव छ, तराईबाट काठमाडौँ आए पैसा कमाउनको लागि। उता त थोरै थोरै ऋण थियो, यहाँ आएपछि धेरै ऋण भइहाल्यो। छिटो आउनुहोस्, ऋणबाट अमेरिकाबाट केही हुन्छ भने लिएर आउनुहोस्, मलाई ऋणबाट मुक्ति गराइदिनुहोस्। धन्यवाद हरिदाई।
ऋण मागे कि जन्मदिनको विस गरे?
यस्तो अवस्थामा पनि तपाईँलाई धेरै मिस गरिरहेछु हरिदाई।
अनि तपाईँको एउटा जात्राकै
हामी जस्तो करोडपतिलाई गरिब हुन गाह्रो हुँदैन,
सकिन्छ भने हामीले यति बेला एकदम गरिब भएर
प्रयास गर्छु।
के बिपिनले दिँदैछ।
ए मुन्ना तिमी अलि धेरै बोल्छौ, झन् पैसा।
सकिन्छ भने हामीले यति बेला एकदम गरिब भएर देखाउनुपर्छ।
होइन, हामी जस्तो करोडपतिलाई गरिब हुन गाह्रो हुँदैन। विष्णु भगवान जन्मेको दिन भनेर एकादशी मनाउँछ।
रेडियो अडियोको कौसीमा, रेडियो अडियोको कौसीमा।
Happy birthday,
happy birthday.
अब नोट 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 मोहित
मोहित सर, हरि अङ्कलको छोरा।
हरि हरि ल ल ल यो पनि रमाइलो भयो,
अनौठो खालको भयो।
यो अनौठो खालको भयो। अब यो हरदाईलाई पहिला यसो गर्ने, हरदाईको नाममा होला।
मोहितलाई नै हेमन्त दाइले मोहितलाई
पहिला
मजा पनि भइरहेको।